रमाइलो भइरहेको छ यहाँ।
पानीमा हाम्रो जिन्दगानीमा कुरा चाहिँ पिरतीको जाल बुनौला।
साथीहरू, पारस चाहिँ यहाँ गोरु बन्नेका छन् नि, यहाँ कालो बल्लो हप्सी बस्यो बल्लो। हेलो साथीहरू, welcome my new blog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। हामी तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। तपाईँहरूलाई थाहा नै छ हामीहरू घुम्न आएका थियौँ भनेर। आज चाहिँ अर्को दिन हो अनि आज चाहिँ हामीहरू घुम्न जाँदैछौँ माथि यसको डाँडाको टुप्पोमा। हिजो राति चाहिँ मस्त पारामा खानासाना खाइयो, सुतियो। अहिले चाहिँ बिहानै 5 5:30 बजे भन्दाखेरि पनि 5 बजे उठेर फ्रेस भएर अहिले चाहिँ यता आएका छौँ। राति सुत्न पनि दिँदैन, 2-2 बजे उठाउँछन्, सुताउँछन् नि केटाहरू। खत्तम छ भने मोबाइलमा चार्जिङ पनि छैन साथीहरू, सास फुली गएँ। चार्जिङ लगाउनु दिएको यार, चार्जिङ 29% थियो, झन् 28% गराइदिएका छन्। यहाँको ठाउँ चाहिँ यस्तो छ, बबाल नै हो, हेर्न सक्नुहुन्छ। हो डाँडाको टुप्पा टुप्पामा एकदमै के खतरा छ यहाँको ठाउँ। अहिले त्यहाँबाट म तपाईँलाई भ्यू देखाउने छु, त्यहाँको देखाउने छु कस्तो छ भनेर। थाक चाहिँ लास्टै लाग्छ यार यहाँबाट यस्तो यस्तो हिँड्नु छ नि त, त्यही भएर लास्ट थाक लागिरहेको छ। आज चाहिँ हामीहरू अनि अहिले चाहिँ भोकै आएका छौँ, नास्ता सास्ता खाएको छैनौँ। नास्ता सास्ता खाएर पछि फेरि हामीहरू तल जान्छौँ। अनि तल गएर चाहिँ म तपाईँहरूलाई त्यहाँ पनि देखाउनेछु कस्तो कस्तो छ भनेर ठाउँहरू। हिँड्न पनि आफूलाई लास्ट गाह्रो भइरहेछ, के गर्ने यस्तै यो जिन्दगी भनेको। भ्लग स्लग त बनाउनु पर्छ होइन, जति जे भए पनि। अब म तपाईँलाई माथि गएर देखाउँछु। साथीहरू, अनि मैले ब्रस पनि गरेको छैन यार, किनभने चाहिँ हिजो ब्रस लाउनु भुलिहालेँ क्या। मुख पनि लास्ट के गनाइरहेको छ, अर्कै अर्कै भइरहेछ क्या ब्रस नगरेर क्या। अब ब्रस गर्ने ह्याबिट भएर हो, ब्रस नगरेको भए त केही पनि हुन्थेन होला, तर लाइफमा ब्रस गर्ने बानी भएर एकदमै खतम भयो क्या। एक दिन नगऱ्यो भने मुख पनि के अर्कै अर्कै हुन्छ यार। कति टाढा है केटा है, 2 मिनट भनिरहेछन् यार, मरिन्छ। ऊ त टुप्पामा पुग्नुपर्ने छ साथीहरू, माथि माथि। अनि हामीले त्यो टुप्पामा पुगेर त्यहाँको सनलाइट हेर्ने भने सनलाइट हेरेको मुन जुन तारा उडाइदिन्छु तिमीलाई लगेर म सरर घर। फाइनली साथीहरू, हामीहरू चाहिँ यहाँ पुगिसकेका छौँ। यहाँ यस्तो रहेको छ यार, के खासै देखिरहेको छैन। हामी चाहिँ टुप्पामा आएका छौँ, त्यो चाहिँ जङ्गल हो है। हामी डाँडाको टुप्पामा आएका छौँ। यो तपाईँहरूलाई गाउँ पनि देखिरहेको छैन होला। हामीहरू चाहिँ मस्तमा होइन, एकदम रमाइलो भइरहेको छ यहाँ, खतरनाक भनेर। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ यस्तो छ ठाउँ यहाँको। यो टक्क पारामा माथि टुप्पामा आएर बसेर यहाँ चाहिँ खतरा दृश्य छ गरे होइन। यहाँबाट अहिले बिहान कुहिरो ढाकेर केही देखिरहेको छैन तपाईँहरूलाई। यहाँ पुगिसकेका छन् केटाहरू, थाक लागेर। तर यहाँ हावा चाहिँ मस्त आउने रहेछ क्या।
राम्रो क्या।
कस्तो फिल भइरहेछ केटा यहाँ माथि चढेर? कस्तो फिल भइरहेछ? यहाँ क्यामेरा पनि ल्याएको छ हामीले, एक दुईवटा फोटो हान्नुपर्छ होइन, तर केही देखिँदो रहेछ कि यहाँबाट हल्का बिहान भएर।
यताको यो भ्यूभन्दा त यताको भ्यू नै दामी देखिरहेको छ।
के यो हल्का सेतो सेतो छ यतातिर, यहाँ हेर्न सक्नुहुन्छ बबाल देखिएको छ फेरि यताको।
हरियाली क्या खेतहरू गडाहरू।
यहाँको डिजाइन, गडाको डिजाइनहरू यस्ता बबाल हुन्छन्, हेर्न सक्नुहुन्छ। ऊ त्यो डाँडामा पनि पुग्नुपर्ने छ। त्यो र यो सेम हो, त्यो हल्का पारिपट्टि छ। गाइजहरू एकदमै रमाइलो भइरहेको छ हामीहरूलाई यहाँ, तर थाक पनि लागेको छ, रमाइलो पनि भएको छ। रमाइलो पनि हुन्छ, थाक पनि लाग्छ, मजा पनि आउँछ के।
यस्तो ठाउँमा आएपछि होइन सबै चिज हुन्छ। हामीहरूले तर चाहिँ के दुःख मान्नुहुन्न, दुःख। ऊ ती घरहरू छन् नि, हामीहरू त्यही बस्यौँ, त्यही ब्याग स्याग छोडेर आएको छौँ। त्यो ऊ त्यहाँ घरहरूमा त्यो सेतो सेतो टिनको हरियो हरियो जस्तो के छ नि, त्यही हामीले ब्याग स्याग छोडेर आएका छौँ अहिले। अनि हामीहरू चाहिँ माथि गएर फोटोसोटो हान्ने हो, अनि माथि जुत्ता सुत्ता हाल्ने भनेर भएन, तर हामीहरू यसमा रन गरेर चाहिँ मजा आउँदो रहेछ क्या यार एकदमै। ल फाँडी चाहिँ एकदमै होइन, केटाहरू पनि यहाँ पुगिसकेका छन्। यस्तो हावा आइरहेछ। तेरे बिन तेरे बिन भन्ने यस्तो गानामा डान्स गर्ने मन लागिराखेको छ केटाहरूलाई। ओइमा यस्तो लाइनमा बसिरहेछन् केटाहरू। यहाँबाट कोही गिर्नुपर्छ भने चाहिँ एउटा चोक्टो मात्रै भेटिने मुटुको। हामीहरू चाहिँ अहिले पानी आएको थियो होइन गाइज, अनि यहाँ चाहिँ हल्का पानी आएर एकछिन रोकिएको छ। यस्तो न यहाँ यस्तो भएको छ, हल्का घाम लाग्ने लाग्ने जस्तो भएको छ। अनि हामीहरू चाहिँ यहाँ फोटो खिच्दैछौँ मस्त मस्त पाराका। अनि क्यामराम्यान चाहिँ यो मायापु क्यापो खिच्दैछ, काला काला निकाल्दै गोरा मान्छेलाई पनि, मलाई मात्रै हल्का गोरो निकाल्दैछु फोटो हालिरहेपछि त बिचमा कच्चो कच्चो पानी फोटो हाल्छु होइन। अनि यहाँ चाहिँ यस्तो भएको छ अहिले, पानी आएर पुरा उ भएको थियो क्या ठाउँ पनि। यहाँ यस्तो छ दृश्य यहाँको, रफ पारामा चैरिल पारामा। ऊ त्यहाँ चाहिँ केटाहरू आउँदैछन्, यी पनि टिकापुरका हुन्। तल दाईहरू पनि आएको थियो, सब टिकापुरका रहेछन् होइन। टिकापुरको मात्रै यहाँ राज हुने रहेछ क्या राजकाँडामा। यस्तो यस्तो छ यहाँको भ्यूहरू, तर पानी आएर खासै राम्रो चाहिँ भएको छैन। साथीहरू पारस चाहिँ यहाँ गोरु बन्नेका छन् नि, यहाँ कालो बल्ल हप्सी बस्छ बल्ल। ल ल ल हाइट हान त केटा हान, ल हाइट हाइट। यहाँ चाहिँ हल्का जोत्ने प्रयास भइरहेको छ, तान्ने, ल तान्यो तान्यो ल तान्यो हाइट, ल केटा हा गर न, हा हा हाइट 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 हाइट, ल हान न हान न, यो बल्ल पनि हिटी तानि नसक्ला लाग्यो यार। हाइट हाइट ल ल हाइट, तागतै छैन रहेछ यार पारासँग, छि। ल हान्न, एक सटको हान्न, ल हान्न हान्न हान, ल हान्यो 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 हान्यो, ल
फोटो आयो कि नै? तिन पोज दिउँ न त।
ल फाइनली हामीहरू चाहिँ अब जान लागिसक्यौँ साथीहरू।
म हान्दैन के?
गाइज पानी सानी बित्दिएर यी बल्ल भएका थियो अहिले। अनि क्यामेरामा पनि फोटोसोटो हान्यो। ल अर्को गोरु आउँदैछ अब, यो गोरुलाई त म निकै सट्काउने हाल्छु लट्ठीलेमा। ल हैट हा हा हैट हैट, प्याउनी आइमेका जस्तै मुख लगाएको छ निशान दोषले बच्चा निस्किनु भयो, अब निस्कियो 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 निस्कियो। ल अब हामीहरू चाहिँ तल आइसक्यो, अब जान्छौँ हामी त्यहाँ होटलतिर। होटलमा गएर नास्ता सास्ता खाएर फेरि नास्ता खाएर अनि हामीहरू चाहिँ जाने हो त। फाइनली साथीहरू हामीले चाहिँ अब नास्ता सास्ता खाएर यहाँ रुममा आइसकेका छौँ। हिजो हामी यही रुममा सुत्यौँ, केटाहरू आज लास्टै रमाइलो गर्दैछन् होइन। यहाँ यस्ता बसिरहेछन्, अब के के गर्ने उनीहरू देख्न सक्नुहुन्छ। हट त्यहाँबाट देखाउनु समातुल भनेर केटाहरूको मजाक लास्टै भइरहेछ कि आज। फाइनली साथीहरू अब हामी चाहिँ जाँदैछौँ घरतिर फर्केर। हामीले त्यहाँ राजकाडा साजकाडा घुमेर पनि आइहाल्यौँ। अनि भिडियो चाहिँ बनाउने थियो, आउँदाखेरि पानी आएको थियो, अनि पानी आएर हामी भिज्दा भिज्दै आएर पनि अनि अर्को कपडा चेन्ज गरेछौँ। अनि मोबाइलमा चार्जिङ पनि थिएन, स्विच अफ भएको थियो। अब चाहिँ हामी फर्किँदैछौँ टिकेटी पार्क भन्नेतिर। त यो छ नि, यो चस्मा लगाएर हिरो बन्न लागेको छ, यसलाई कोही नहेर्नु होला है।
टेलिस्पिन भइरह।
फुलबारी बागेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जस्ती मायालाई मनकामना के छ के छ सुन, के छ के छ सुन, तिमीलाई
लाग्यो कमेन्ट गर्नु होला। हाम्रो भोइस, हामी भोइस अफ नेपालमा जाने वाला मान्छे। तिर्खा लाग्यो निर्माया, निर्माया,
त्यसै पानीले
चिसो पानीले गयो निर्माया, निर्माया, गाना नगाउने बानीले।
आउँदैन भयो।
ल केटाहरूको यहाँ मस्त पारामा भइरहेको छ डान्स। कहिले बाँचौला ए माया कहिले, सबै गाउने केटा, कहिले बाँचौला ए माया कहिले हाँसौला, फर्क फर्क मायालु म पनि त आम्ला, रेलको ज्याला समाएर सँगै भागौँला, फर्क मायालु। आवाज बढाउनु न दाइ,
बढाउनु त अलिकता
दाइ
रमाइलो गर के हुन्छ त्यो त
भनेर भनेर पारस स्पिकर स्पिकर भने यार,
बढाउन यो अलि।
स्पिकर ठुलो। ल एउटा बबल हान्नुपर्छ। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा कुरा चाहिँ पिरतीको जाल बुनौला, आकाशको जुन तारा नदेखेको काँचरा सँगै घुमाउला, माया कहिले हँसौला ए माया कहिले हँसौला ए माया। एकटा यो फुकाउन पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै भागौँला, पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै भागौँला। या ल ल बबाल दोस्त,
यो पनि गर्नुपर्छ।
ल ल गर गर,
एकदमै बेस्ट
ल भोजपुरी गाना लगाइदिनु। ल
नै पछि गर्ने नै भोजपुर नगर्नु न
ल गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ रमाइलो कार्यक्रम भइरहेको छ हाम्रो बसभित्र।
त्यो लगाइ अझ यो आफ्नो यसरी ढाँचो आउँछ नि, यो
केटाहरू यता छन्,
गाना आउँछ नि,
वा वा पल्सा रहेछ यार अगाडि नाच्ने।
गाना आउँछ नि यसरी।
ल दाइ चाहिँ सिकाउन लाग्नु भएको छ हामीहरूलाई डान्स गर्न।
हेर्छु एकदमै नदेवी यार।
यही त दाइ यता हाई गरिदिनु त, हाई सब्सक्राइब गरिदिनु भन्नु त मेरो च्यानललाई।
हाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल ल गाइस, हो
ल ल भाइ
मेरो दाइको च्यानललाई सब्सक्राइब गर्नु।
कुनै टाइममा पनि होइन
मेरो दाइ मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्नु त।
यस्तो गर्नुपर्छ पुरा चाहेको अनुसार होइन गर्नु भाइ।
ल गरम गरम हामी पारस सर गाना भयो यार, तर
गर्दा होइन यो बसमा डान्स गरेर सिकाउने भाइरल
एकदम यहाँको पनि यस्तो छ बबाल।
नाच्नको लागि त एकदमै भाइ, नाच्नको लागि एकदमै
हल्लाएर यसै भालु कि
तर घाँटी पनि भाइ, घाँटी पनि यसरी
गानाहरू त अन्तिम नाच्नु होला एकछिन।
ल है केटा सुनेको गाना आएपछि हान्नुपर्छ है बबाल। ल
गाना यिनीहरूको एकदमै पुरा
ल यहाँ गाइजहरूलाई
हन्सम भनेपछि के हन्सम भनेपछि यस्तो
दाइ यता भनिदिनु, यता क्यामेरामा हेरेर।
हन्सम देखाउनु पर्छ यसरी नै। हन्सम भने देखाउने होइन कि मतलब यसरी आफ्नो ऊ देखाउनु, पोजिसन देखाउनु पर्छ।
दाइ यता यहाँ हेमा केही भन्न चाहनुहुन्छ युट्युबरको मान्छेहरूलाई?
होइन, म आफ्नो भाइहरू दाइ भाइहरू सबैलाई एकदम बेस्ट तरिकाले राम्रो पर्फर्म गराउनु जे पनि होस् होइन, हामी सपोर्ट गर्छौँ एकदमै।
अनि हो दाइको यस्तै सपोर्ट गर्नुपर्छ साथीहरू।
जे जस्तो भए पनि मेरा साथी भाइहरूलाई जति पनि छन् नि एकदम खुसी तरिकाले एकदम गर्नु परोस् होइन।
सबैलाई होइन सपोर्ट गर्नु, भाइरल गराउनु पर्यो होइन हामीहरूलाई।
हजुर सबैलाई म एकदमै अझै पनि त्यो फाइटरको कुरा अहिले
मेरो फेभरेट डान्सर।
ल दाइ हल्का आवाज ठुलो।
हाम्रो सपोर्टरको भाइ नाम के हो हजुरको? सपोर्टरको नाम, सपोर्टरको नाम के हो? सपोर्ट नाच्नको लागि सपोर्टरको नाम भिडियो गरेर के हो?
ल ल होइन
नाइ नै मान्छे आउला छन्।
ल हान केटा हान हान, या
सपोर्टरको नाम के अरे?
नाच नाच नाच
विशाल। हो म भन्छु त, यताबाट पनि भन्छु नि त, मेरो विशाललाई पनि
सेउ ए कि मस्की मस्की हिँड्छौ, यो सब गाउने केटा।
लगाऊ। ल बबाल आकाश लगाऊ बनायो फुटायो
कतिलाई
सुनायो फर्कियो जवानी गयो पानी। सानी ओए सानी बनाउँछु तिमीलाई रानी।
अब थाहा हुन्छ बाटो।
ओए ल ओ यो कम्मर यो हड्डी हुन्छ नि धेरै नघुमाउने दोष ठ्यास्सै भाँचिन्छ, भाँचिन सक्छ।
भाँचिन भन्ने कि यो मतलब यो अलिकता हुन्छ
खच्चा खच्चा हुन सक्छ। ओ त्यो के को लागि गर्नुपर्छ र डान्सको लागि होइन?
डान्स सिटअप अब आफ्नो कम्मरको लागि हो, यो कम्मरको लागि हो।
दाइलाई सब थाहा छ होइन? दाइ हामीलाई सिकाउँदै हुनुहुन्छ।
सिकाउँछु भन्छु जो पनि भाइहरूलाई।
अनि ज्ञान हासिल गर्न जरुरी छ लाइफमा, त्यही भएर हामी दाइबाट केही कुरा सिक्दैछौँ।
तब हामीहरू अहिले बसमा छौँ होइन, जति पनि छौँ भाइहरू साथीभाइहरू रमाइलो गरेर जे गरे पनि म भन्छु भाइहरूलाई कि अहिले यहाँ बसले बाटो दिएछ होइन, एउटा हातले यहाँ हेर्नुहोस्, यहाँ देखाउनुहोस्।
यो गाना, यो गाना, यो गाना।
म एउटा हातले तर यहाँ
गल्ला होगी मजबुर,
करना कभी
किथे चलिए तू, किथे चलिए तू, किथे चलिए, जान दे तू, जान दे तू, तेरे बिना मैं न रहूं, मेरे बिना तू, किथे चलिए तू, किथे चलिए तू, किथे चलिए, काटू कैसे रात ओ सावरे, नहीं जाता।
जिया
मेरो
ल दाइ चाहिँ जान लाग्नु भएको छ। दाइ बाई गरिदिनु त यस्तो मेरो फ्यामिलीहरूलाई।
ल
ल बाई बाई।
टाइम आयो।
ल दाइको टाइम आयो।
सरी है भाइहरू।
ल ल बबाल दाइ एकदम रमाइलो गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। दाइ चाहिँ दाइको घर चाहिँ आइसकेको रहेछ। कता कहाँ हो केटा यो?
हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन। ए दुर्गौली, दुर्गौली पुगेका छौँ हामीहरू। ए गाउँ गाउँ केटा, मलाई त गाना आउने यार हिन्दी सबै गाउन। काटु कैसे राता ओ सावरे, जिया नहीं जाता सुन रे,
लम्बिया लम्बिया रे, करके तेरे संगिया संगिया रे,
लम्बिया लम्बिया रे,
करके तेरे संगिया
संगिया रे। ल धुन आएको छ, हामी चाहिँ दुर्गौली पुग्न लाग्छौँ गाइजहरू। ल हाम्रो आवाज चाहिँ कस्तो लाग्यो? भगतपुर रोड कहाँ पुग्यो अब हामी। आवाज चाहिँ एकदमै बबाल रहेछ मेरो होइन। भाइ नेपालमा जान लागेको त म छु होइन, तपाईँहरूलाई पनि थाहा छ। फाइनली साथीहरू हामीहरू अब पुग्यौँ, यहाँ टिकापुरमा पुगिसकेका छौँ। यहाँ गाडीमा लास्टै रमाइलो गर्न पाइयो। यहाँ छन् केटाहरू अगाडि हिँड्दैछ यस्तो पारामा, काम धन्दा छैन यार, यो बच्चाहरू यसरी खेलिरहेको छन् यस्तो हेरेर। अनि अब हामीहरू जान्छौँ नास्ता खान। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। अबलाई चाहिँ बाई बाई भन्न चाहन्छु, नेक्स्ट भिडियोमा हेरौँला।